आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स, अर्थात् जोनी र साथीहरू।
येशूलाई दह्रोसँग समातिराख्नुहोस्। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा। आज म विवाहित जोडीहरूका लागि एउटा सानो सल्लाह लिएर आएकी छु। मेरा श्रीमान केन र मैले हाम्रो 33 वर्षभन्दा लामो वैवाहिक जीवनको अनुभवबाट के थाहा पाएका छौँ भने सबैभन्दा उत्तम र सुन्दर सम्बन्धहरू आफै बन्दैनन्, ती कमाउनुपर्छ अनि ती निकै कठिन यात्रा र मेहनतबाट कमाइन्छन्। जस्तै कतिबेला आफ्नो अडान छोडेर अर्को साथीको इच्छालाई मानिदिने, ससाना कुरामा पनि बारम्बार कृतज्ञता प्रकट गर्ने र आफ्ना मतभेदहरूलाई सावधानीपूर्वक छान्ने, अर्थात् हरेक सानो असहमति पहाडे बनाएर लडिरहन योग्य हुँदैन। एकअर्काको मन नदुखाई वा हृदयमा चोट नपुर्याई सधैँ खुला र इमान्दार भइरहनु एउटा निरन्तरको सङ्घर्ष हो। यसका लागि सँगै बसेर बारम्बार प्रार्थना गरिरहनुपर्छ, एकअर्कालाई परमेश्वरको वचन सम्झाइरहनुपर्छ र आफ्नो जीवनसाथीको इज्जत र प्रतिष्ठाको रक्षा गर्नुपर्छ, किनकि यो धेरै महत्त्वपूर्ण कुरा हो। जब तपाईँ आफ्नो जीवनसाथीप्रति असन्तुष्टि हुन्छ, तब आफ्ना साथीहरूका अगाडि उसको बारेमा गुनासो गर्न धेरै सजिलो हुन्छ, होइन र? तर एउटा बलियो वैवाहिक सम्बन्धले त्यस्ता कुराका लागि कहिले ठाउँ दिँदैन र यदि तपाईँमा कुनै असन्तुष्टि छ भने त्यसले तपाईँलाई गुनासो गर्नतिर होइन, बरु घुँडा टेकेर प्रार्थना गर्नतिर धकेल्छ, होइन र? जुनसुकै अवस्थामा पनि केन र मेरो एउटा नियम छ, जब म आफूलाई कमजोर महसुस गर्छु म उनलाई भन्छु र जब उनी कमजोर महसुस गर्छन् उनी मलाई भन्छन्। यसको अर्थ यो हो कि हामीमध्ये एकजना कमजोर हुँदा अर्को साथी उसको लागि बलियो भइदिन र आफ्नो जीवनसाथीलाई सम्हाल्न सधैँ सतर्क रहन सकोस्। र केही राति मेरो र केनको जीवनमा फेरि यो कुरा भयो। म मेरो कम्मरमा अलि फरक र असह्य पीडा महसुस गरिरहेकी थिएँ। जब केनले मलाई व्हिलचेयरबाट उठाएर ओछ्यानमा सुत्न मद्दत गरे, मलाई मेरो घाँटीमै साँगुरोपन अर्थात् बन्द कोठाको डर र छटपटी भए जस्तो कुरा महसुस भइरहेको थियो। जब म मेरो व्हिलचेयरमा बसिरहेकी हुन्छु तब पीडासँग लड्न अलि सजिलो हुन्छ, किनभने म फोन कलहरू, ससाना कामहरू, भेटघाटहरू र लेख्नुपर्ने लेखहरूमा आफ्नो ध्यान अन्यन्त्र मोड्न सक्छु। तर जब म ओछ्यानमा पल्टिन्छु तब ध्यान भुल्याउने त्यस्ता साधनहरू एकदमै कम हुन्छन्। म चल्न सक्दिनँ, म कतै जान सक्दिनँ, म केवल उत्तानो परेर छततिर हेर्दै पल्टिरहन सक्छु। अनि त्यो विशेष रात म मेरो कम्मरको भयानक पीडाको कारण निकै आत्तिएकी थिएँ। त्यसपछि मैले के गरेँ त? मैले त्यही गरेँ जुन मैले पहिले पनि धेरै पटक गरिसकेकी थिएँ। मैले केनलाई हेरेँ र भने, प्रिय, म साँच्चै माफी चाहन्छु, तर म अहिले निकै कमजोर महसुस गरिरहेकी छु, मलाई मद्दत चाहियो। मेरो कुरा सुन्ने बित्तिकै केनले मेरो निधार मुसारिदिए र दराजमा राखिएको आफ्नो बाइबलतिर हात बढाए। एक शब्द पनि नबोली उनले भजन सङ्ग्रह 63 अध्याय पल्टाए र बिस्तारै पढ्न सुरु गरे। म ओछ्यानमा पल्टिरहँदा परमेश्वरका ती शक्तिशाली शब्दहरूले मेरो आत्तिएको आत्मालाई शीतलता दिइरहेका थिए। तर जब केन भजन सङ्ग्रह 63 अध्यायको छैठौँ पदमा आइपुगे, मेरा आँखाहरू आँसुले भरिए, किनभने त्यहाँ यस्ता शब्दहरू लेखिएका थिए, मेरो ओछ्यानमा म तपाईँको सम्झना गर्छु र रातभरि तपाईँको ध्यान दिन्छु। तपाईँ मेरो सहायता हुनुहुन्छ, यसकारण म तपाईँका पखेटाको छायामुनि आनन्दले गाउँछु। मेरो प्राण तपाईँमा लुटुपुटु भएको छ, तपाईँको दाहिने बाहुलीले मलाई सम्हाल्दछ। केनले बाइबल बन्द गरे र भने, जनी, तिम्रो यो पीडा भुलाउनका लागि तिमीलाई बाहिरी दुनियाँको कुनै ध्यान भड्काउने साधन चाहिँदैन। यहाँ भनिएको छ नि, आफ्नो ओछ्यानमा परमेश्वरलाई सम्झ र रातभरि उहाँकै ध्यान गर। याद राख कि उहाँ नै तिम्रो सहायता हुनुहुन्छ र यदि तिमी चाहन्छौ भने तिमीलाई मनपर्ने भजनहरूमध्ये एउटा गाउन सुरु गर। मलाई सुन्न आवश्यक भएको कुरा यही नै मात्र थियो। अनि जब केनले कोठाको बत्ती निभाएर भान्साको केही काम गर्न गए, म ओछ्यानमा उत्तानो परेर पल्टिरहेँ, परमेश्वरलाई सम्झँदै र उहाँकै बारेमा सोच्दै। र मैले मलाई असाध्यै मनपर्ने एउटा भजनका शब्दहरू बिस्तारै गुनगुनाउन सुरु गरेँ। शान्त हौ मेरो आत्मा, प्रभु तिम्रो पक्षमा हुनुहुन्छ। दुःख वा पीडाको क्रुसलाई धैर्यतापूर्वक सहन गर। आफ्नो परमेश्वरमाथि भरोसा राख।
उहाँले नै सबै कुराको प्रबन्ध र व्यवस्था गर्नुहुनेछ। हरेक परिवर्तनहरूमा उहाँ सधैँ विश्वासयोग्य रहिरहनुहुनेछ। अनि केही समयपछि गहिरो सास फेर्दै म निदाएछु। म परमेश्वरलाई धन्यवाद दिन्छु कि जब म कमजोर हुन्छु, परमेश्वर मात्र बलियो हुनुहुन्न, बरु मेरा श्रीमान पनि मेरो लागि बलियो भइदिन्छन्। अनि बदलामा म परमेश्वरलाई धन्यवाद दिन्छु कि जब मेरा श्रीमान कमजोर महसुस गर्छन्, म पनि उनको लागि बलियो भइदिन सक्छु। के तपाईँलाई पनि रातमा निन्द्रा नलाग्ने समस्या छ? त्यसो भए भजन सङ्ग्रह 63 अध्यायलाई हेर्नुहोस् र आफ्नो प्राणलाई येशूमा दह्रोसँग टाँसिराख्न नबिर्सनुहोस्। उहाँको दाहिने हातले तपाईँलाई सम्हालुन्। वास्तवमा तपाईँको ध्यान भुलाउन र तपाईँलाई शान्ति दिनका लागि उहाँ नै पर्याप्त हुनुहुन्छ। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।